सम्पूर्ण खिम्दुङ वंशहरूमा मेरो साइनो अनुसार सेवा, हौवा अनि नमस्कार। म चाहिँ टङ्क खिम्दुङ। मेरो हाल बसोबास चाहिँ धरान 11, धरान 11 हो। र म चाहिँ खिम्दुङ कल्याणकारी समाजको केन्द्रीय सचिवको जिम्मेवारी पनि मलाई अहिले जिम्मा दिनुभएको छ। र हाम्रो पूर्व सचिव मनिष खिम्दुङज्यूले आफ्नो कार्यव्यस्तता र व्यक्तिगत समस्याका कारणले हाम्रो संस्थाका अध्यक्ष उत्तरमान खिम्दुङ समक्ष उहाँले राजीनामा पेश गर्नुभएको थियो र सो राजीनामा चाहिँ स्वीकृत भए पश्चात उहाँको जिम्मेवारी पनि मलाई दिनुभएको छ। र अर्को जिम्मेवारी भनेको हाम्रो संस्थाको यहाँहरू सबैजनालाई जानकारी भइसकेको छ कि हामीले अब केही समय पछाडि नै हाम्रो खिम्दुङ कल्याणकारी समाजको केन्द्रीय भवन धरान उपमहानगरपालिका वडा नम्बर 18 रत्नचोक नजिक स्कुल मार्गमा चाहिँ हामीले निर्माण गर्न लागिरहेका छौँ। र सो भवन निर्माणको लागि आर्थिक संयोजकको जिम्मेवारी पनि मलाई नै दिनुभएको छ। र आज म यहाँहरू समक्ष एउटा सानो छोटो भिडियो क्लिप बनाउने मैले सोच बनाएँ। र सो भिडियो क्लिप चाहिँ के बारेमा छ भन्दा हाम्रो अब बन्न लागेको हाम्रो संस्थाको भवनको संरचना कस्तो हुनेछ भन्ने जिज्ञासा यहाँहरू सबैलाई लागेको हुनुपर्छ र लाग्न पनि पर्छ। र यो तपाईँ हाम्रो ऐतिहासिक भवन कसै एक दुईजना मान्छेले मात्रै यस्तो खालको बनाउने भनेर निर्णय गरेर हुँदैन। यो तपाईँ हामी सबैको सुझाव, सल्लाह र विचारबाट कस्तो खालको बनाउँदा ठिक हुन्छ भन्ने सबैको सहमति भएपछि मात्रै यसलाई चाहिँ हामीले अन्तिम रूप दिएर नक्सा पास प्रक्रियाको लागि धरान उपमहानगरपालिकाको नक्सा पास नियम बमोजिम हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। र अब बन्ने हाम्रो भवनको संरचना कस्तो खालको हुने रहेछ भन्ने विषयमा चाहिँ अथवा हाम्रो भवन चाहिँ कस्तो खालको बन्दैछ भन्ने विषयमा चाहिँ म यहाँहरू समक्ष एउटा सानो जानकारी गराउँ भन्ने हिसाबले चाहिँ म यहाँहरूलाई चाहिँ एउटा सानो छोटो भिडियो क्लिप बनाउन गइरहेको छु। र त्यसको लागि मैले जम्मा दुईवटा ड्राफ्ट तयारी गरेको थिएँ हाम्रो भवनको नक्साको। र पहिलो ड्राफ्ट हामीले उदयपुरतिरबाट चाहिँ नि पहिलो ड्राफ्टको बारेमा सानोतिनो सुधारहरू गर्नुपर्छ होला भन्ने खालको उहाँहरूबाट सुझाव आयो उदयपुरको वंशहरूबाट। र त्यसलाई हामीले मध्यनजर गरेर फेरि अर्को दोस्रो ड्राफ्ट मैले तयार गरेको छु। र दोस्रो ड्राफ्ट चाहिँ नि को बारेमा, दोस्रो ड्राफ्टको बारेमा चाहिँ यहाँहरू समक्ष म प्रष्ट पार्ने जमर्को गरिरहेको छु। र हाम्रो भवनको संरचना यस्तो खालको हुँदैछ। यतापट्टि हाम्रो 20 फुटे पिच बाटो छ, ब्ल्याक टप रोड छ यहाँ। र यसको दुईपट्टि नै हाम्रो निकास छ। र यो बाटोको नाम चाहिँ स्कुल मार्ग भनेर छ। यो हाम्रो धरान 18 मा पर्छ। र यो पिच बाटोबाट हाम्रो बन्न लागेको भवन चाहिँ लगभग 65 फिट भित्रपट्टि पर्छ हाम्रो चाहिँ है। र त्यो पिच बाटोबाट हाम्रो भवनसम्म आउनको लागि हाम्रो निजी बाटो 8 फुट चौडाइको निजी बाटो छ। पिच बाटोबाट 65 फिट जति भित्र गएपछि हाम्रो भवनको संरचना सुरु हुन्छ। र यो हाम्रो बाटो यसरी यहाँबाट यसरी 8 फुटै हाम्रो निजी बाटो छ, 65 फुट पर हाम्रो पिच बाटो छ, यो 20 फुटे बाटो छ। अब यो बाटोबाट हामी इन्ट्री गरेपछि हामी यहाँ आइसकेपछि यहाँ हाम्रो चेन गेट लागेको हुन्छ। यहाँ मैले आइरन गेट भनेर दिएको छु। यो चेन गेट ओपन गरेर हामी भित्र इन्ट्री गरिसकेपछि यतापट्टि मोड्यौँ भने हामी यो हाम्रो ग्राउन्ड फ्लोरको हलभित्र हामी इन्ट्री गर्छौँ। यो चाहिँ हाम्रो भुइँ तलाको सभा हल हो यो है। अनि यताबाट एरोले मैले देखाएको छु, यहाँबाट यसो गरेपछि अप भनेर मैले लेखाएको छु। यो अप भनेको चाहिँ सिँढी माथिल्लो तला जानको लागि हो, यो फर्स्ट फ्लोरमा जाने सिँढी हो यो।
यो भर्याङ हो हाम्रो, यहाँबाट हामी क्लकवाइज डिरेक्सनमा भर्याङ यसरी हामी चढ्छौँ। अनि यतापट्टि हाम्रो टोयलेटहरू मैले बनाएको छु, डिजाइन गरेको छु। यहाँनिर मैले 3 फिटको बाटो क्रिएट गरेर, प्यासेज क्रिएट गरेर यहाँनिर हाम्रो दुईवटा लेडिज टोयलेट राखेको छु मैले। महिलाहरूको लागि दुईवटा टोयलेट यहाँनिर छ। यहाँ हात धुने बेसिन राखेको छु है। त्यसपछि जेन्ट्सहरूको लागि यो साइडमा मैले राखेको छु। यो ढोका मैले राखेको छु। यो ढोका चाहिँ मैले किन राखेँ भन्दा यताबाट डाइरेक्ट यहाँ खुला राख्दा देखिने भयो, त्यसले गर्दाखेरि यो ढोका बन्द गरेपछि चाहिँ यताबाट भित्र टोयलेट छ भन्ने कुरो पनि मान्छेलाई थाहा नहुन सक्छ। र यो ढोका ओपन गरेर भित्र हामी इन्ट्री गरिसकेपछि हामी यहाँ हाम्रो लङ टोयलेटको लागि जेन्ट्सको लागि छ एउटा टोयलेट, अनि युरिन गर्नको लागि दुईवटा मैले यहाँ ठाउँ बनाइदिएको छु, अर्थात् पिसाब फेर्ने ठाउँ मैले दुईवटा जेन्ट्सहरूको लागि बनाइदिएको छु। अनि हात धुने ठाउँ बेसिन यहाँनिर बस्छ। यो तरिकाले हाम्रो ग्राउन्ड फ्लोरमा टोयलेटहरूको एरेन्जमेन्ट गरेको छु। अनि यो हाम्रो हलभित्र एउटा हामीलाई प्रोग्राम गर्दाखेरि हामीलाई स्टेजको आवश्यकता पर्छ। यसलाई हामी टेक्निकली पुलपिट भन्छौँ। यो हाम्रो स्टेज हो। यो चाहिँ हाम्रो लगभग लगभग ग्राउन्ड फ्लोरभन्दा झन्डै झन्डै 1.5 फिट जति हाइटमा हामी राख्छौँ यसलाई। र यसको साइज मैले राखेको छु, यस्तो तपाईँको छ लम्बाइ 18 फिट 8 इन्ची छ भने यस्तो चौडाइ 9.5 फिट मैले राखेको छु। र यति राख्यो भने लगभग अब यहाँ अब चेयरहरू राखेर 12-15 जना मान्छे अटिन्छ। र एउटा प्रोग्राम गर्दाखेरि हामीले मोटामोटी गेस्टहरू राख्ने भनेको त्यति नै हो, त्योभन्दा आवश्यक पर्दैन। र आवश्यक परेछ भने, यसलाई बढाउनु पर्ने आवश्यक परेछ भने यहाँहरूको चाहिँ नि सल्लाह सुझावको हामीलाई खाँचो छ, यहाँहरूले आफ्नो राय सुझाव राख्नुहोला। अब हाम्रो चाहिँ नि यता यस्तो किन देखियो छड्के भन्ने यहाँलाई लाग्न सक्छ। हामीलाई प्राप्त भएको जग्गाको हाम्रो स्वरूप नै यस्तो प्रकारको छ, छड्के खालको छ। र हामीले एकदमै जग्गालाई खेर नफाल्ने तरिकाले चाहिँ जस्तो जग्गाको सेप छ नक्सा प्लस फिल्डमा जग्गा, त्यही अनुसारले चाहिँ हामीलाई जग्गाको चाहिँ नि हामीले उपभोग गर्ने तरिकाले यो तरिकाले चाहिँ हामीले नक्सा डिजाइन गरेका छौँ। र यहाँ अलिकति तपाईँको यस्तो भाँचेको जस्तो छ, यो चाहिँ धेरै यहाँ चुच्चो चोसो आउने भएको हुनाले यसलाई चाहिँ मैले यसरी सिधा बनाइदिएको हो। र यता पनि हाम्रो यसरी जिरोमा वाल उठ्छ। र यहाँनिर तपाईँको चाहिँ नि अब स्टेप कटिङ गरेर मैले झ्याल र एउटा ढोका मैले राखेको छु। धरान उपमहानगरपालिकाको मापदण्ड अनुसार के छ भन्दाखेरि झ्याल अथवा ढोका राख्नको लागि हामीलाई कम्तीमा पनि सिमानाबाट 1 मिटर छोड्नुपर्छ भनेर चाहिँ भनिएको छ। 1 मिटर भनेको 3 फिट 3 इन्ची। यहाँ हाम्रो 3 फिट 3 इन्ची जग्गा मैले पछाडिबाट छोडेको छु। त्यसपछि यहाँ एउटा झ्याल राखेको छु र एउटा ढोका राखेको छु। यो झ्यालबाट हावा सरी लाइट भित्र प्रवेश गर्नेछ। यो एउटा झ्यालबाट इन्ट्री गरेको लाइटले हामीलाई लगभग यो हलमा पुग्छ। र यो डोर पनि हाम्रो छ, यो डोरबाट पनि लाइट प्लस हावा भित्र सर्कुलेसन हुन्छ। यो खालको चाहिँ नै हाम्रो भुइँतलाको संरचना छ। अब यो हाम्रो फर्स्ट फ्लोर अथवा पहिलो तला भनौँ। पहिलो तलामा हामीले ग्राउन्ड फ्लोरमा जस्तै सबै हामीले हलै छोडेका छौँ यसलाई है। हाम्रो भवन को स्पेस अलिक कम भएको हुनाले ग्राउन्ड फ्लोरमा मात्रै हामीले स्पेस खाली छोड्दाखेरि हामीलाई पुग्दैन। हामीले त भोलि गएर तपाईँको सम्पूर्ण हाम्रो खिम्दुङ परिवारभित्रको सबै कार्यहरू, फङ्सनहरू, प्रोग्रामहरू यही हलमा हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ग्राउन्ड फ्लोरको स्पेसले मात्रै हामीलाई पुग्दैन। त्यसले गर्दाखेरि फर्स्ट फ्लोरमा पनि हामीले ओपन छोडेका छौँ। यो पुरै हल हो। यो हामी ग्राउन्ड फ्लोरबाट सिँढीबाट अप गर्नु बित्तिकै हामी यहाँ निस्किन्छौँ। यहाँबाट यता इन्ट्री गर्नु बित्तिकै यो पुरै टोटल्ली हलमा हामी इन्ट्री गर्छौँ। यता एउटा सानो बरन्डा जस्तो छ। यताबाट यता मास्तिर हेर्दा हाम्रो बाटो देखिन्छ। यहाँ तपाईँको चाहिँ बरन्डै मानौँ यसलाई। यहाँ हाम्रो रेलिङ बस्छ। अनि टोयलेट चाहिँ ग्राउन्ड फ्लोरमा जस्तो थियो सेम त्यहीलाई नै माथि पनि हामीले राख्ने भनेर चाहिँ नि सल्लाह भएको हुनाले त्यही अनुसारले टोयलेट सेम ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा टोयलेट सेम राखिएको छ। र पछाडिपट्टि पनि सानो एउटा बरन्डा छ। झ्याल ग्राउन्ड फ्लोरमा जस्तै छ, ढोका पनि ग्राउन्ड फ्लोरमा जस्तै, अनि बरन्डा पछाडि छ। यो चाहिँ अब तपाईँको बरन्डामा यसो दुई चारवटा चेयर राखेर यसो दुई चारजना गफसफ गर्दै चिया गफ गर्न मिल्ने खालको चाहिँ नि हामीले सानो एउटा बरन्डा निकालेका छौँ। यो हाम्रो फर्स्ट फ्लोर भयो। र फर्स्ट फ्लोरको हाम्रो साइज, टोटल साइज छ यहाँदेखि यहाँसम्म छ तपाईँको 35 फिट 10 इन्ची, झन्डै झन्डै तपाईँको 36 फिटै मानौँ यसलाई लम्बाइ। र यस्तो चौडाइ छ तपाईँको चाहिँ नि 30 फिट 4 इन्ची। र यो साइजमा चाहिँ हाम्रो फर्स्ट फ्लोरको हामीले प्लानिङ गरेका छौँ। अब हामी टप फ्लोरमा जाउँ।
टप फ्लोर अर्थात् दोस्रो तला भनौँ। अब हाम्रो चाहिँ नि परिकल्पना के हो भने यहाँ हाम्रो प्राय गरेर चाहिँ नि गाउँघरबाट पहाडबाट चाहिँ नि बिरामीहरू झर्दाखेरि उपचार गर्नको लागि झर्दाखेरि घोपा क्याम्प नै प्राय गरेर झर्ने हो। र यहाँ झर्दाखेरि आफ्नो आफन्त भएको व्यक्तिहरू त आफन्तकोमा गएर बस्नुहोला, तर सबैको आफ्नो आफन्त नहुन सक्छ यहाँ धरानमा, होइन? त्यसले गर्दाखेरि उहाँहरूको लागि अथवा बिरामीहरूको लागि बस्नको लागि हामीले एउटा कोठा निर्माण गरेका छौँ। त्यसपछि अर्को चाहिँ नि हाम्रो खोटाङ जिल्ला कमिटीबाट के राय सुझाव आयो भनेदेखि अब हाम्रोतिरबाट अब आर्थिक अवस्था कमजोर भएका विद्यार्थी भाइ बहिनीहरू अब पढ्नको लागि धरानमा चाहिँ झरेर पढ्दाखेरि अब डेढा भाडा तिरेर अब बस्न नसक्ने अवस्थाका कतिपय आर्थिक अवस्था कमजोर भएका हाम्रा अभिभावकहरू हुनुहुन्छ र त्यस्ता विद्यार्थीहरूलाई, आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई यहीँ चाहिँ नै एउटा छात्रावास पनि एउटा दुईवटा कोठा निकाल्ने भन्ने खालको सुझाव आएको हुनाले हामीले जम्मा जम्मी यहाँ तिनवटा कोठा निकालेका छौँ है। तिनवटा कोठालाई अब मिलाएर चाहिँ नि बिरामी कक्ष र छात्रावास कक्ष चाहिँ नि हामीले बनाउने भनेर तिनवटा रुम निकालेका छौँ। र यो रुमको साइज छ, यसको साइज छ तपाईँको 15 फिट 7 इन्ची बाई 12 फिट 9 इन्ची छ। यो रुमको साइज छ 12 फिट बाई 13 फिट 6 इन्ची छ। यो रुमको छ तपाईँको 10 फिट 11 इन्ची बाई 12 फिट 4 इन्ची छ। र यो चाहिँ हाम्रो लिभिङ एरिया एउटा बैठक कक्ष जस्तो चाहिँ नि यो खाली ओपन स्पेस रहन्छ। यो हाम्रो बैठक कक्ष हो र यो बैठक कक्षको एरिया के अरे सरी साइज रहेको छ 15 फिट 9 इन्ची बाई 14 फिट 8 इन्ची रहेको छ। योले हामीलाई प्रशस्ति हामीलाई स्पेस पुग्छ र सोफाहरू मैले यो तरिकाले एलाइन गरेको छु। फिल्डमा पछि अब जुन तरिकाले मिल्न सक्छ त्यो अनुसारले राख्ने हो। र हामीलाई एउटा स्टोर रुम पनि हामीलाई जरुरत पर्छ, आवश्यक पर्छ। त्यसले गर्दा मैले यहाँनिर एउटा स्टोर रुम चाहिँ मैले क्रिएट गरेको छु। यसको झ्याल यताबाट राखेको छु मैले। र यो स्टोर रुमको साइज छ तपाईँको 12 फिट 5 इन्ची बाई 9 फिट 8 इन्चीको चाहिँ नै एउटा स्टोर रुम छ। र यतापट्टि बरन्डा छ फर्स्ट फ्लोरमा जस्तै सेम। र यहाँनिर मैले एउटा मात्रै टोयलेट राखेँ। धेरैवटा टोयलेट राख्दाखेरि हाम्रो स्पेस धेरै खाने भयो, स्टोर सानो आउने भयो, त्यसले गर्दा एउटा मात्रै टोयलेट राखेँ। यो एउटा टोयलेटले हामीलाई चाहिँ नि यहाँ बिरामीहरू प्लस इमर्जेन्सी परेको बेला हामीले टोयलेट युज गर्ने हो। विशेषतः हामीलाई बिरामीहरूको लागि, अशक्तहरूको लागि चाहिँ नै यहाँ नजिक होस् भन्ने हिसाबले मात्रै राखेका छौँ। बाँकी अरू त तपाईँको फर्स्ट फ्लोरमा हामी तल झर्ने हो, फर्स्ट फ्लोरमा टोयलेट प्रशस्ति छँदैछ। यो हाम्रो। अनि पछाडिबाट चाहिँ तपाईँ एउटा ढोका छ, यो वारपारे बरन्डा छ यहाँनिर। यहाँ पनि हामी दुई चारवटा अब आवश्यकता अनुसार कुर्सीहरू राखेर बस्न मिल्ने ठाउँ छ। यो तरिकाले चाहिँ हाम्रो दोस्रो तलाको हामीले परिकल्पना गरेका छौँ। र यो सबै खाली रहन्छ, हाम्रो यो खाली रहन्छ। यहाँ तपाईँको 1 2 3 4 5 6वटा पिलर उठाएर यसको माथि हामी ढलाइ गरिदिने र यही ढलाइमाथि खानेपानीको ट्याङ्की राख्ने अथवा त्यहाँ सम्भव भएन भने यो पनि हाम्रो जग्गा खाली नै रहन्छ एरिया। यहाँनिर पनि हाम्रो टोयलेटको ट्याङ्कीहरू सरी पानीको ट्याङ्कीहरू राख्न सकिन्छ। र यो एरिया सबै खाली हो र पछि गएर हामीलाई आवश्यकता अनुसार यो माथि पनि हामी कोठाहरू निकाल्न सक्छौँ। तर यो चाहिँ तपाईँको धरान नगरपालिकाको मापदण्ड अनुसार 3 तलाभन्दा बढी तपाईँको चाहिँ नै नक्सा पास हुँदैन, यहाँ स्वीकृत हुँदैन, त्यो नियम छ नगरपालिकाको। यो चाहिँ तपाईँको अहिले हामीले 3 तलाको नक्सा पास को लागि प्रक्रियामा जान्छौँ। 3 तलाको नक्सा पास भएपछि त्यो अनुसारले हामी संरचना बनाइसक्छौँ। हामी सम्पन्न प्रमाणपत्र पेपर लिन्छौँ। त्यसपछि पछि आवश्यकता अनुसार योभन्दा माथि फेरि आफ्नो खुसीले पनि हामीले रुमहरू निकाल्न सकिन्छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। र हाम्रो भवनको बारेमा कतिपयलाई अब जिज्ञासा हुनसक्छ, कस्तो खालको भवन त बन्ने बन्ने भनेर पनि कुरा सुनिन्छ। अब वंशहरूले चाहिँ नि भवन निर्माणको लागि चाहिँ नि अब बजेटको ताकेता पनि गरिराख्नु भएको छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। अब भवन चाहिँ कस्तो बन्ने हो यिनीहरू चाहिँ गफै मात्रै गर्ने हो कि क्या हो भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। यो खुल्दिलीलाई यहाँहरूलाई मेट्नको लागि पनि मैले यो एउटा सानो भिडियो क्लिप बनाएको छु र हाम्रो भवन पक्का पक्की बन्ने हो र हाम्रो टार्गेट भनेको यति संरचना बनाउनको लागि 1 करोड प्लसको हाम्रो टार्गेट हो। र यो 1 करोड प्लस सरी बजेट को स्रोत के हो भन्ने पनि हुनसक्छ। हाम्रो सम्पूर्ण बजेटको स्रोत भनेको तपाईँको चन्दा नै हो है। हामी सबैले चाहिँ नि चन्दा सङ्कलन गरेर 1 करोडभन्दा बढी नै बजेट हामीले सङ्कलन गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यहाँहरू सबैजनाले यो हाम्रो ऐतिहासिक कार्यमा सहभागिता जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो निकै जटिल र चुनौती पनि छ। यदि सजिलो भएको भए सायद योभन्दा अगाडिकै हाम्रो पुस्ताहरूले यो कार्य गरिसक्नुहुन्थ्यो र अहिले हामी उपभोग गरिरहेका हुन्थ्यौँ। तर यही चुनौती र गाह्रो भएकै हुनाले अहिले तपाईँ हाम्रो काँधमा यो आइपुगेको छ। र यो जिम्मेवारी कसरी हुन्छ, तपाईँ हामीले सबै हातमा हात काँधमा काँध मिलाएर एकजुट भएर यो ऐतिहासिक कार्यलाई हामीले जसरी हुन्छ पुरा गर्नुपर्नेछ र पुरा गर्नुपर्छ। यहाँहरू समक्ष म यहीँ चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र म आर्थिक संयोजक भएको हैसियतले पनि यहाँलाई यो अनुरोध गर्न चाहेँ। र कतिपय वंशहरूले सोच्नुहोला, अब त्यो धराने वंशहरूले तल्ल त्यो भवन त्यहाँ धरानमा बनाएपछि उनीहरूले उपभोग गर्न पाउँछ, हामी बाहिरको अरू टाढाको चाहिँ अब वंशहरूले के मतलब भन्ने पनि हुनसक्छ। कृपया यहाँहरूले त्यसरी नसोचिदिनु होला। यो तपाईँ हामीले सबैको चाहिँ साझा भवन हो, यो साझा मूलघर हो। यहाँ भोलि तपाईँहरू जसुकै पनि आएर उपभोग गर्न सक्नुहुन्छ। तपाईँहरू नआइपुग्नु होला, भोलि तपाईँको भावी सन्ततिहरू चाहिँ नि यो भवनको उपभोग गर्नको लागि यहाँ आइपुग्नुहुनेछ, उपभोग गर्न पाउनुहुनेछ। यो तपाईँहरूको साझा चाहिँ सम्पत्ति हो, ऐतिहासिक भवन हुनेछ यो हाम्रो। र जति पनि हामीले चन्दा सङ्कलन गर्छौँ, चन्दादाताहरूको चाहिँ नि हामी नाम हाम्रो भवनको भित्तामा शिलालेखमा लेखेर चाहिँ नि हामी बकाइदा लिपिबद्ध गरेर चाहिँ नि राख्नेछौँ, जुन कि हाम्रा पछि गएर छोरा नाति पनाति जनाति खनातिले पनि त्यो शिलालेखमा हेरे पश्चात मेरो फलाना बाजे अथवा फलानाले चाहिँ यति चाहिँ रकम यो भवन निर्माण गर्नको लागि सहयोग गर्नुभएको रहेछ भन्ने खालको चाहिँ त्यहाँ एउटा ऐतिहासिक दस्तावेज रहनेछ। र सो कुराको लागि तपाईँ हामी कसरी हुन्छ एकजुट हुनुपर्छ र यसको लागि धमाधम चाहिँ नै हाम्रो आर्थिक सङ्कलन भइरहेको छ र हाम्रो संस्थाको खाता नेपाल ब्याङ्क धरान शाखामा रहेको छ र यो हाम्रो संस्थाको खातामा धमाधम बजेट जम्मा हुने काम भइरहेको छ र अहिलेसम्म भएको बजेट अहिलेसम्म हाम्रो संस्थाको खातामा स्वदेश तथा विदेशबाट गरिकन लगभग लगभग बचत मात्रै हाम्रो झन्डै 18,11,000 प्लस छ भने त्यसमा हाम्रो 85,000 हाम्रो खर्च भएको छ। त्यो खर्चको बारेमा पनि सम्पूर्ण रेकर्ड मैले राखेको छु। र यहाँ अब त्यो रकम कहाँ कहाँबाट कति कति कसले गर्नुभयो भनेर म यहाँलाई त्यो पनि म जानकारी गराइदिन्छु। हाम्रो यहाँ सबैभन्दा पहिला हाम्रो अमेरिकाबाट चाहिँ नै रकम प्राप्त भएको छ र अमेरिका फाँटमा चाहिँ हामीले प्रदीप खिम्दुङलाई चाहिँ नै हामीले संयोजक, आर्थिक संयोजक तोकेका थियौँ र उहाँले आजभन्दा लगभग 2 महिना अगाडि नै अमेरिकाबाट त्यहाँ बस्नुहुने सम्पूर्ण हाम्रो वंशहरू, छोरी चेली, ज्वाइँ चेला, भान्जा भान्जी, आफन्तजन र शुभचिन्तकहरूद्वारा चाहिँ उहाँहरूले भित्री आत्माबाटै नै प्रफुल्लित भई अमूल्य आर्थिक सहयोग हाम्रो यो संस्थाको लागि गर्नुभएको छ र यहाँहरूलाई चाहिँ नि म व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण खिम्दुङ वंशहरूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र अमेरिकाबाट कसले कति कति चाहिँ गर्नुभएको रहेछ आर्थिक सहयोग भनेर म सरस्वती यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रदीप खिम्दुङ, खोटेहाङ 2, हाल अमेरिका, उहाँले 5,03,881 चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी रामचन्द्र खिम्दुङ खोटेहाङ, त्यसै गरी रामचन्द्र खिम्दुङ खोटेहाङ 2, हाल अमेरिका, उहाँले 3 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी सुशील खिम्दुङ प्लस शरण भक्त खालिङ, उहाँ छोरी ज्वाइँ हुनुहुन्छ उहाँहरू, र हाम्रो ज्वाइँ चाहिँ अहिले अमेरिकामा बस्नुहुन्छ।
र उहाँहरूको नेपालको स्थायी ठेगाना केपिलासगढी 5, हाल अमेरिका। केपिलासगढी भनेको हाम्रो खोटाङ जिल्ला पर्छ। केपिलासगढी गाउँपालिका वडा नम्बर 5, हाल अमेरिका बस्नुहुन्छ। उहाँहरूले 70,745 गर्नुभएको छ र उहाँहरू छोरी ज्वाइँ पर्नुहुन्छ। त्यसै गरी डिना खिम्दुङ प्लस सन्तोष चामलिङ, उहाँहरू पनि हाम्रो छोरी ज्वाइँ पर्नुहुन्छ, छोरी चेली पर्नुहुन्छ र उहाँहरूको नेपालको स्थायी ठेगाना कमल गाउँपालिका झापा र हाल अमेरिकामा रहनुहुन्छ र उहाँहरूले 1,41,490 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम राई प्लस उषा राई, उहाँहरू हाम्रो भान्जा चेला पर्नुहुन्छ र उहाँहरूको नेपालको स्थायी ठेगाना खोट्याङ गाउँपालिका 1, हाल अमेरिकामा बस्नुहुन्छ। उहाँले 70,745 गर्नुभएको छ। त्यसै गरी प्रताप दियाम राई प्लस सानु राई, उहाँहरू शुभचिन्तक हुनुहुन्छ र उहाँहरू पनि हाल अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि हाम्रो संस्थालाई माया गरेर 70,745 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी प्रकाश चामलिङ प्लस सुनिता दुमी राई, उहाँहरू पनि शुभचिन्तक हुनुहुन्छ र हाल अमेरिकामा रहनुभएको छ, बसोबास गरिरहनु भएको छ र उहाँहरूले पनि 70,745 हाम्रो संस्थालाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जयराम राई प्लस भूमिका राई हाल अमेरिकामा रहनुहुन्छ र उहाँहरू पनि शुभचिन्तक हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो संस्थालाई 29,160 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। र त्यसै गरी नरेन्द्र खिम्दुङ, खोट्याङ गाउँपालिका वार्ड नम्बर 2, हाल अमेरिकामा रहनुहुन्छ र उहाँले 1 लाख आर्थिक सहयोग गर्नुभएको छ र यो अमेरिका फाँटबाट चाहिँ नि यसरी हाम्रो जम्मा रकम आएको छ। र अर्को छ तपाईँको बेलायत फाँट। बेलायत फाँटबाट पनि हामीलाई दुईजना खिम्दुङ वंशहरूले चाहिँ नै हाम्रो संस्थाको लागि अहिले आर्थिक सहयोग गर्नुभएको छ। र त्यसमा हुनुहुन्छ किसन खिम्दुङ, यहाँको ठेगाना उहाँको धरान 17 र हाल उहाँ बेलायत बस्नुहुन्छ र उहाँले 1 लाख नगद चाहिँ आर्थिक सहयोग गरिसक्नु भएको छ। र त्यसै गरी दोस्रो व्यक्ति हुनुहुन्छ बसन्त खिम्दुङ, उहाँ पनि धरान 17 निवासी हुनुहुन्छ र उहाँले 65,000 अहिले तत्काललाई आर्थिक सहयोग गर्नुभएको छ। र उहाँहरूलाई चाहिँ नि हामीले के पनि कुरो राखेका छौँ भने तपाईँहरूले चाहिँ अलिक बल गर्नुपर्छ, यतिले सम्भव हुँदैन, हाम्रो भवन बन्दैन भनेर उहाँहरूसँग हामीले कुरो राखेका छौँ। र उहाँले चाहिँ नि भन्नुभएको छ, होइन तपाईँले यति काम चलाउँदै गर्नुहोस्, हामी छँदैछौँ, यसको लागि चाहिँ नि तपाईँले पिर चिन्ता नगर्नु, हामी अरू प्लस गर्दै जानेछौँ क्रमिक रूपमा भनेर चाहिँ हामीलाई आश्वासन चाहिँ नि दिनुभएको छ। र त्यसै गरी हाम्रो अरू पनि चन्दादाता हुनुहुन्छ दक्षिण कोरियाबाट। दक्षिण कोरियामा हामीले बुद्धराज खिम्दुङलाई चाहिँ हामीले आर्थिक संयोजक तोकेका थियौँ र उहाँले पनि हाम्रो ब्याङ्कको एकाउन्टमा रु 1 लाख चाहिँ नै डिपोजिट गरिसक्नु भएको छ। र अरू त्यहाँ जति पनि हाम्रो दक्षिण कोरियामा बसोबास गर्नुहुने हाम्रो खिम्दुङ वंशहरूसँग पनि उहाँले निरन्तर समन्वय गरिराख्नु भएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ र अझै पनि त्यहाँबाट रकमहरू आउने कुरा म जानकारी गराउन चाहन्छु। त्यसपछि छ तपाईँको सुनसरी जिल्ला फाँट। सुनसरी जिल्ला फाँटबाट पनि हाम्रो धमाधम रकम सङ्कलन भइराखेको छ र यहाँबाट तपाईँको चाहिँ नै सुनसरी जिल्लाबाट, सुनसरी जिल्लाको धरानबाट चाहिँ तपाईँको धनबहादुर खिम्दुङ धरान 15, उहाँले 20,000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जुनकोला खिम्दुङ हाम्रो छोरी चेली पर्नुहुन्छ, उहाँ पनि धरान 11मा बसोबास गर्नुहुन्छ, उहाँले रु 5,000 आर्थिक सहयोग गर्नुभएको छ, उहाँ छोरी चेली पर्नुहुन्छ। त्यसै गरी पुष्पा कला खिम्दुङ, उहाँ पनि हाम्रो छोरी चेली पर्नुहुन्छ, उहाँ धरान 15मा स्थायी बसोबास हुनुहुन्छ र उहाँले रु 10,000 हाम्रो संस्थालाई माया गरेर आर्थिक सहयोग गर्नुभएको छ। र त्यसै गरी सरी अहिले यति नै यहाँ सरी र यहाँ तपाईँको चाहिँ हाम्रो खोटाङ जिल्ला कार्य समितिबाट पनि हामीलाई रकम प्राप्त भएको छ। र खोटाङ जिल्लाबाट तपाईँको चाहिँ नि खिम्दुङ कल्याणकारी समाज जिल्ला कार्य समिति खोट्याङ 2 खोटाङ, त्यहाँबाट हामीलाई जम्मा जम्मी पहिलो किस्ता बापत रु 1,50,000 चाहिँ नै 2082 साल 10 महिना 14 गतेको दिन हामीलाई नगद प्राप्त भएको छ। र यसरी नै हाम्रो निरन्तर रकमहरू सङ्कलन र जम्मा हुने क्रम जारी छ। र अहिले हाम्रो सरी, मैले यसमा एउटा कुरा छुट्याएँ। हाम्रो तपाईँको चाहिँ नि हाम्रो एकाउन्टमा भोजपुर जिल्लाबाट लेबी हामीलाई 75,000 प्राप्त भएको छ। त्यो रकम पनि हाम्रो केन्द्रकै खातामा चाहिँ नि त्यो डिपोजिट भएको छ। र यो सबै गरेर हाम्रो जम्मा जम्मी तपाईँको कति अहिलेसम्ममा सङ्कलन भइसकेछ भन्दा भनेपछि 18,11,770, 18,11,770 प्लस 85,000 गरेर जम्मा जम्मी हामीलाई 18,96,770 चाहिँ रकम सङ्कलन भइसकेको रहेछ। त्यसमा हाम्रो 85,000 चाहिँ हाम्रो खर्च भएको छ। र त्यो खर्च के केमा भयो भनेर पनि यहाँनिर लाग्न सक्छ। म सरस्वती मौखिक रूपमा भनिदिन्छु। 30,000 हाम्रो संस्थाको वेबसाइट छ। वेबसाइट नवीकरणको लागि चाहिँ नि हामीले 30,000 हामीले काठमाडौँ पठाएका थियौँ र हाम्रो 3 वर्ष भएको रहेछ हाम्रो वेबसाइट नवीकरण नगरेको र प्रति वर्ष हाम्रो 10,000 शुल्क हाम्रो वेबसाइट नवीकरण गर्नको लागि लाग्छ र 3 वर्ष अगाडिदेखिको हामीले एकैचोटि नवीकरण गर्दा हामीले 30,000 त्यहाँ खर्च गऱ्यौँ। बाँकी रह्यो तपाईँको 55,000। 55,000 चाहिँ हाम्रो यो संस्थाको भवन निर्माण गर्नको लागि जसले हामी सम्पूर्ण खिम्दुङहरूलाई माया गरेर निःशुल्क जग्गा चाहिँ नि हामीलाई संस्थाको लागि उहाँको मृतक बुवा आमाको नाममा चाहिँ नि निःशुल्क हस्तान्तरण गर्नुभएको छ। र उहाँ हुनुहुन्छ हाम्रो मनका पनि धनी र धनका पनि धनी, भूतपूर्व ब्रिटिस सेनामा कार्यरत हाम्रो आदरणीय बाजे, तपाईँ हामी सबैको चाहिँ अभिभावक र उहाँ हाम्रो संस्थाको प्रथम संस्थापक अध्यक्ष पनि हुनुहुन्छ पदमबहादुर खिम्दुङ। उहाँले चाहिँ नि हामीलाई जम्मा जम्मी 11.5 धुर जग्गा चाहिँ नि उपलब्ध गराउनु भएको छ र त्यो जग्गाहरूलाई हाम्रो संस्थाको नाममा रजिस्ट्रेसन पासदेखि लिएर किता कार्डदेखि लिएर अमिन शुल्कदेखि लिएर सम्पूर्ण खर्च गरेर चाहिँ मसलन्दा खर्चदेखि लिएर सम्पूर्ण खर्च गर्दाखेरि हाम्रो 55,000 त्यसमा खर्च भएको छ र उता वेबसाइट नवीकरणको लागि 30,000 गरेर जम्मा 85,000 चाहिँ नै हाम्रो खर्च भएको छ। र अब हाम्रो एकाउन्टमा, हाम्रो खातामा जम्मा जम्मी 18,11,770 रुपियाँ चाहिँ आजको मितिसम्ममा मौजात रहेको कुरा यहाँहरू सम्पूर्ण खिम्दुङ वंशहरूमा जानकारी गराउँदछु। र अन्त्यमा यहाँहरू सबैले हाम्रो यो भवन निर्माण गर्नको लागि आर्थिक सहयोगको लागि आफ्नो ठाउँबाट यथाशीघ्र चाहिँ नै आफ्नो चाहिँ नै अपनत्व रहने गरी, अपनत्व कायम हुने गरी सबैले तपाईँले बल गर्नु पर्नेछ र बल गरौँ भन्न चाहेँ। र जुन मैले यो भवनको नक्साको संरचनाको बारेमा यहाँहरूलाई जानकारी गराएँ, यसमा पनि यहाँहरूको आवश्यक चाहिँ राय सुझावहरू प्राप्त होस् भन्ने हामी अपेक्षा गर्दछौँ। र यो ढिलो भइसकेको छ र छिटो गरेर चाहिँ हामीले सबैकोबाट चाहिँ नै यो नक्सा तपाईँ हामी खिम्दुङ परिवारबाट चाहिँ सबैबाट ओके भइसकेपछि यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर म नक्सा पास प्रक्रियाको लागि धरान उपमहानगरपालिकामा पेस गर्नेछु। र नक्सा पेस गरे पश्चात पनि हामीलाई कम्तीमा पनि 2 महिना प्रक्रिया पुर्याएर पास गर्न हामीलाई टाइम लाग्छ। त्यसले गर्दाखेरि यो ढिलो भइसकेको छ र तपाईँ हामी सबैले आफ्नो राय सुझाव पेस गरौँ र यो नक्सालाई चाहिँ ओके गरौँ र यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर आवश्यक कागजातसहित हामीले नक्सा पेस गरौँ र पास गरौँ। पास गरेपछि तुरुन्तै चाहिँ नि तपाईँ हामीले यो भवन निर्माणको लागि काम सुरु गर्नुपर्छ। र हाम्रो टार्गेट छ हाम्रो ब्याङ्कको एकाउन्टमा मिनिमम पनि 40 लाख पैसा जम्मा गरे पश्चात मात्रै काम सुरु गर्ने भन्ने हामीले सल्लाह गरेका छौँ। र यदि त्योभन्दा मुनि बजेट भयो भने काम सुरु गरिसकेपछि हामीलाई काम गर्न अलिक गाह्रो हुन्छ, किनभने काम सुरु गरेपछि हरेक सामग्रीहरू हामीले किन्नुपर्ने हुन्छ। दिनदिनै महँगी चाहिँ बढ्दै गइराखेको छ। त्यसले गर्दाखेरि मिनिमम पनि 40 लाख हामीले सङ्कलन गरेर काम स्टार्ट गऱ्यौँ भने हामीलाई काम सम्पन्न गर्नको लागि सहज हुनेछ। र बाँकी रकम चाहिँ हामी निरन्तर सङ्कलन गर्ने अभियानमा जुटौँ भन्दै मेरो सानो भिडियो क्लिप यहाँहरू समक्ष राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र सम्पूर्ण वंशहरूलाई जय खिम्दुङ सेवा, नमस्ते सेवा।